मैले अचानक तपाईँहरूले सरप्राइज भन्नुहुँदैछ, साँच्ची नै यो मेरो जोइनिङ एउटा सरप्राइजै छ है। अहिलेसम्म मैले एसकेएम पार्टीबाट राजीनामा पनि दिएको छुइनँ है, मेरो सरप्राइजै छ। के भयो भन्दा अचानक अब सबैजना पार्टीबाट हाम्रो सिनियर नेताहरूदेखि लिएर सबै पार्टी कार्यकर्ताहरू दिनै पछि पलायन हुँदै है जाँदै थियो है। अन्त हामी पनि के गरौँ कसो गरौँ भन्ने एउटा सरसल्लाहमा हामी बसिरहेको थियौँ है। बसिरहेको बेलामा अस्तिको दिन पनि हाम्रो धेरै साथीहरू छोडेर हामीलाई रेजिग्नेसन पुऱ्याउनु आएको थियो। अस्तिको दिनसम्म म एसकेएम पार्टीको हेड क्वार्टरमै थिएँ है। मैले धेरै रेजिग्नेसन एक्सेप्ट गर्ने मै हो है, धेरै रेजिग्नेसनहरू एक्सेप्ट गरेर बसेँ। तर हिजो आएर अचानक मलाई पनि यहाँ लेबर फ्रन्टको चेयरम्यान प्रेमराज गुरुङ मेरो भाइ हो है। अनि उहाँको मार्फत मलाई एसकेएम सरकारको सम्माननीय मुख्यमन्त्रीकोबाट एउटा निम्तो आयो कि अब दिदीलाई पनि जोइनिङ गराउनुपर्छ, ल्याउनु प्रेम भनेर उहाँलाई निम्तो आउँदा मलाई निम्तो उहाँको थ्रुबाट आयो र मलाई भाइले भन्यो यस्तो यस्तो आएको छ भन्दाखेरि मैले अन्त सोचेँ अब सबैजना त गइसक्यो, म एक्लै बसेर के गर्नु है। मैले पनि अब परिवारसँग सल्लाह गरेर म भन्छु भनेर मैले परिवारसँग सल्लाह गरेँ। परिवारले पनि त्यही भन्यो, अब सबै त गइसक्यो, अब तिमी मात्रै बसेर तिमी एक्लैले थाम्नु सक्दैन भन्ने खालको कुरा आउँदाखेरि चाहिँ मैले हिजो यो मेरो निर्णय चाहिँ 12-1 बजीतिर आएर मैले कन्फर्म गरेँ कि म पक्का जोइन गर्छु भनेर। एक्चुअलमा म चाहिँ अब के भन्छु भने त्यो कुराहरू धेरै पार्टी कार्यकर्ताले हामी अब अहिले पार्टी अध्यक्षको मुनि हामी थियौँ, हाम्रो लाइन थियो, म सिनियर भाइस प्रेसिडेन्ट है, हामीलाई आइरहेको थियो है सर निष्क्रिय छ। कतिले त हामीलाई भन्दै थियो कि सरकै अब उयसमै यो डाइरेक्सनमै यो पनि हुँदैछ भन्ने कुराहरू आयो। हामीले उहाँहरूलाई सम्झाउने बुझाउने कोसिस गर्दै थियो है, किनभने एक्चुअल कुरा हामीलाई पनि राम्रोसँग थाहा थिएन के हो भनेर है। तर सरको निष्क्रिय भन्ने चाहिँ, पार्टी अध्यक्षको निष्क्रिय भन्ने चाहिँ उहाँ चाहिँ हिजो अस्तिसम्म पनि तपाईँहरूले देख्नु भएको थियो, 1 जनवरी नाम्चीमा धुमधामसँग मनाएको। त्यसको पछाडि उहाँले आएर गान्तोकमा हामीसँग एउटा मिटिङ बस्नु भएको थियो है। मिटिङ बसेपछि उहाँलाई नेसनल कमिसनबाट एउटा मिटिङमा बोलाएकोले गर्दाखेरि उहाँ त्यहाँ जानुभयो। त्यहाँदेखि चाहिँ हाम्रो अलिकति सम्पर्क हुनु सकेको थिएन है। त्यसलाई चाहिँ अब म अब कुन चाहिँ शब्दले भन्नु, त्यो मेरोमा शब्द छैन। निष्क्रिय भन्नु पनि मैले सक्दिनँ, किनभने उहाँ पार्टीको काम लिएर जानुभएको थियो है। त्यसलाई म चाहिँ त्यस्तो प्रकारले लिन्छु।